6 बजे मार्फाबाट कागबेनी प्रवेश गर्ने, कागबेनी जल चढाएर मुक्तिनाथ जाने।
ए लोमान्थङ जाने यता रहेछ, यहाँबाट बल्ल उपर मुस्ताङ जाने यहाँबाट बल्ल। कागबेनी अगाडि नै लोमान्थङ जाने चाहिँ त्यो बाटो रहेछ।
झलुङ्गे पुल रहेछ के,
उपर मुस्ताङ जाने बाटो भनेर देखाएको होइन, अहिलेको बाटोबाट
हिँडेर जाने हो र? उपर मुस्ताङ जाने बाटो हिँडेर चाहिँ।
कागबेनीभन्दा कागबेनी आएका छौँ। थोरै मुक्तिनाथ जाने बाटोबाटै थोरै काग जाने चाहिँ अलिकति छुट्टै बाटो आउनुपर्छ, त्यहाँबाट छुट्टिनुपर्छ लेफ्ट साइडमा। ओके, र सानो बुढाहरू साह्रै रमाइरहेका छन्, देख्न सक्छौँ अत्याधिक रूपमा हुन्छ, त्यसरी हुनुहुन्छ। खुसी लागेको छ। यता सनराइज, हिमाल, कागबेनी, ठ्याक्कै कागबेनी प्योर यहाँ नेपाली कागबेनीको प्रस्थान। कागबेनीमा तपाईँहरूले यहाँ आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो कुल पितृलाई चाहिँ तर्पण दिन चाहिँ नबिर्सिनु होला। आफ्नो बुवा वा आमाहरू कोही हुनुहुन्न भने चाहिँ तपाईँहरूले श्राद्ध गर्न सक्नुहुन्छ। जौको पिठो यहीँ पाइँदैछ, यहीँ पिण्ड बनाएर पण्डितहरू यहीँ उपलब्ध हुनुहुँदैछ, धेरैजना हुनुहुँदैछ, धेरैजनाले गर्नुहुँदैछ।
हेलो,
र अलिअलि सामग्री श्राद्धको लागि ल्याउनु भयो भने अझ राम्रो हुन्छ। किन्न नै पाइन्छ यहाँ, पाइन्न चाहिँ, तर पनि एकचोटि यहाँसम्म आइसकेपछि तपाईँहरूले श्राद्ध गर्नुभयो भने धेरै उत्तम हुन्छ।
यता यता तल यता यता
हेलो गाई,
दिदीलाई। हेलो गाइस, यहाँ मेरो दिदी हुनुहुन्छ है।
पर्फेक्ट के बाबा, पर्फेक्ट। भाइले बनाएको।
ए तिमीले बनाएको हो? ओके,
मिल्छ।
यहाँ आऊ भनेको।
अब बाबुको मामा घरको तपाईँको उसको चाहिएन के, बाबुको मामा घरको चाहियो।
अब उहाँको हो, ठिक छ। अब एउटा हजुरआमाहरूको छ।
अते कौशिक गोत्रस्य नातिन हो, आउँछ के पालो।
हजुर ठुली आमा नि हुनुहुन्छ।
कौशिक गोत्रस्य अथ वृद्ध मातामही बुढी हजुरआमा बाहरूको दाजुभाइहरू त्यो सकिहाल्छ होइन। आमाहरू आमाहरू
ठुली आमा
समस्त
कागबेनी
अब
ससुरा मात्रै होइन, उता त ससुराभन्दा माथिको परेन नि त।
उतापट्टि दिने भनेको माइतीपट्टि दिने भनेको चाहिँ सासू र ससुरालाई
के गर्नुभएको दिदी भाइले लेख्नु भएको हो? कति नाम र कहाँ आउनुभएको हजुर? ए होला होला, कागबेनी आएको बाबु त।
बनायो
गाइस, यो मैले बनाएको हो नि।
हो? आऊ आऊ यता।
यो मैले बनाएको। अनि उयो देखाउनु भएको छ नि, उयो यो पनि मेरो दिदीले मैले बनाएको, यो पनि मेरो दिदीले मैले बनाएको।
पवित्र तीर्थस्थल कागबेनीमा आएका छौँ।
त्यो बोक्रा नखलाई भन्दै थिएँ मैले।
श्राद्ध गर्नुपर्ने हुन्छ। एकदमै सजिलोको लागि चाहिँ कागबेनीमै सबै भोजनालयदेखि लिएर पण्डित सबै कर्महरू उहाँसँग सम्पर्क गर्नु भने एकदम सजिलो हुन्छ। घरबाट आउँदाखेरि कम्तीमा पनि श्राद्ध गर्ने मान्छेहरूले के के ल्याउनु पर्ने हुन्छ?
चन्दन, अक्षता, जौतिल फुल, चामल अलिकति, जौको पिठो, घिउ, मह।
जौको पिठो, घिउ मह। नहुँदै गर्दाखेरि पनि तपाईँले चाहिँ हामीलाई चाहिँ व्यवस्था गरिदिनु भयो होइन?
त्यो त कर्तव्य नै हो मेरो।
हजुर। कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
म 1.5 वर्ष।
ओके, तपाईँको सम्पर्क नम्बर?
मेरो 9745231899।
ओके।
मेरो ब्राह्मण भोजनालय पनि छ।
ओके।
यो ओल्ड अन्नपूर्ण होटल, चितवन, कागबेनी 4, बाराबुङ गाउँ।
कागबेनीबाट मुक्तिनाथको उकालो लाग्यो। कागबेनी छोडेर।